चिकित्सा शिक्षामा सुधारको माग राख्दै 13औं पटक अनसन बसेका त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक गोविन्द केसी 14औं अनसनमा प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको राजीनामाको माग अगाडि सार्नुभयो। प्रधान न्यायाधीश पराजुली सहितको इजलासले त्रिभुवन विश्वविद्यालयले 4 वर्ष पहिले हटाएका चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिन डाक्टर शशि शर्मालाई पुनः बहाली गर्न आदेश दिएपछि केसीले पराजुलीमाथि भ्रष्ट र माफियाको आरोप लगाउँदै उहाँको राजीनामाको माग राखेर 14औं अनसन सुरु गर्नुभएको हो। तर अनसनमा बसेको केही घण्टामै केसी पक्राउ पर्नुभयो। सर्वोच्च अदालतले अदालतको अवहेलना गरेको भन्दै केसीलाई पक्राउ गरेर उपस्थित गराउन आदेश दिएपछि प्रहरीले रातारात नियन्त्रणमा लियो। त्यसैको विरोधमा मंगलबार माइतीघर मण्डलामा केसीका समर्थकहरू प्रदर्शनमा उत्रिए। केसीको समर्थन तथा पक्राउको विरोधमा प्रदर्शनमा उत्रिनेको भिडमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व स्वास्थ्य मन्त्री एवं कांग्रेसका युवा नेता गगन थापा र विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र पनि देखिनुभयो। थापा र मिश्रले प्रदर्शनमा साथ मात्र दिनु भएन, केसीलाई गिरफ्तार गरेर सरकारले गल्ती गरेको बताउनुभयो। कांग्रेस नेता थापाले केसीको समर्थनमा प्रदर्शनमा उत्रेकाहरू सबैलाई मानहानिको मुद्दा लगाएर देखाउन चुनौती दिनुभयो भने मिश्रले सुशासनको पक्षमा आवाज उठाउँदै आएका केसीलाई पक्राउ गरिनु लज्जाको विषय भएको बताउनुभयो।
डाक्टर गोविन्द केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानि लागोस्, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन। वर्षौंसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो। यो कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ। जनताको विश्वास गुमाएको दिन त्यो लर्खराउँछ।
जहाँ सर्वोच्च अदालतले आदेश दिइसकेपछि महिनौसम्म वर्षौंसम्म त्यसमाथि कारवाही नभएका उदाहरणहरू छन्। तर डाक्टर गोविन्द केसी जस्तो निष्ठा बोकेका नेपालमा मात्रै होइन विश्वमै पनि एकदमै विरलै हुने व्यक्ति, जसले 3 करोड नेपालीको स्वास्थ्य सेवाको लागि निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन, जसले साँच्चीकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ, त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ।
गोविन्द केसी कुनै पार्टी विशेषका नेता वा कार्यकर्ताको सूचीमा हुनुहुन्न। उहाँको आफ्नो स्वार्थका लागि नभई मुलुकवासीको हितका लागि चिकित्सा शिक्षामा सुधारको आवाज उठाउँदै आउनु भएको छ। त्यही कारण केसीलाई पक्राउ गरिएको विरोधमा भएको प्रदर्शनमा सयौं सहभागी भएका हुन्।
उहाँको मागहरूलाई दबाउनका लागि जुन सर्वोच्च अदालतबाट जुन खालको कदम चालिएका छन् त्यो जनताहरूको आवाज दबाउने हो, त्यसलाई रोक्नुपर्छ र तत्काल डाक्टर गोविन्द केसीलाई रिहाई गर्नुपर्छ।
कानुनभन्दा माथि सत्य हुन्छ र अर्को एउटा सत्य चाहिँ सधैँ सत्यको जित हुन्छ। डाक्टर गोविन्द केसीले सत्य बोल्नु भएको छ, डाक्टर गोविन्द केसीको जित हुन्छ। उहाँले उठाएको मुद्दा एकदमै आम नागरिकका मुद्दाहरू हुन्। उहाँले जुन प्रश्न उठाउनु भएको छ अब त्यो प्रश्नको छानबिन हुन जरुरी छ। उहाँले जे एउटा आम नागरिकको भावनाको प्रतिबिम्बको रूपमा अगाडि आउनु भएको छ त्यो चाहिँ अब छानबिन गरेर उहाँलाई तुरुन्त रिहाई गर्ने।
भ्रष्टाचारीहरू मिलेर डाक्टर केसीलाई पक्राउ गरेको हो र डाक्टर केसीसँग मिल्दैमा पक्राउ गर्न सक्छ यदि सरकारले भने मलाई पनि पक्राउ गरेर देखाओस्। पुलिसले पक्राउ गर्न नसक्दा नसक्दै दीपक मनाङ्गे जस्तो अपराधी प्रमाणित भइसकेको व्यक्ति आज संसदमा पुगिसकेको छ। पुलिसको कमजोरीले गर्दाखेरि रेशम न्यौपाने जस्तो, रेशम चौधरी जस्तो अर्को अपराधी भनेर प्रमाणित भइसकेको व्यक्ति खुलेआम चुनाव जितेर हिँडिरहेको छ र डाक्टर केसी जस्तो सरल र भ्रष्टको विरुद्धमा लागेको व्यक्ति सजिलो हुने भएको भएर पुलिसले पक्राउ गरेको हो।
कानुनत अदालतको मानहानि गर्ने छुट कसैलाई छैन। मानहानि गर्ने जो कोही पनि कारवाहीको भागीदार हुन्छ। तर फैसला चित्त नबुझेर त्यसको विरोधमा अभिव्यक्ति दिई अनसनमा बसेका निष्ठावान चिकित्सक केसीलाई पक्राउ गरिएको घटनाले ठूलो तरंग पैदा गरेको छ। क्यामेरामा नवीन राणाका साथ फुलमाया आलेको रिपोर्ट।